हेलो गाइज, म चाहिँ आज यो रामेछाप जिल्लाको सुनपति गाउँपालिका चाहिँ मेरो मामा घर आइपुगेको छु। मामा घर आइपुग्दा धेरै वर्ष पछाडि म आइपुगेँ, लगभग 25-30 वर्ष पछाडि म आइपुगेँ। अनि मलाई बच्चापनको एकदमै झलझल याद आयो। अहिले घरहरू यस्तै खाली छ सबै। अनि यो चाहिँ मेरो बाजेहरू राम लछुमा, यो चाहिँ लछु बाजेको घर। अनि यता चाहिँ मेरो बाजेको राम बाजेको घर। यो घरमा म बच्चा बेलामा आएर बसेको एकदमै झलझल याद आयो। घरको स्थिति यस्तो छ। बच्चा बेलामा म यहीँको स्कुलमा पढेको थिएँ, लगभग 1-2 वर्ष पढेँ होला। अनि ठ्याक्कै यो पिपलको बोट मुनि चाहिँ यो एउटा देवी थान छ। यो पनि एकदमै महत्त्व राखेको, यो धार्मिक हिसाबले एकदमै महत्त्व राखेको ठाउँ यो। यहाँ चाहिँ सम्भवतः यो मङ्सिर पूर्णिमामा यहाँ मेला हुन्थ्यो पहिला पहिला। अहिले त सबै घर आरसिसी घरहरू बनिसकेको रहेछ। अनि यस्तो, अनि माला, बुद्ध मालाहरू अहिले यस्तो बनेको रहेछ। सबै माला है, यस्तो। यो ठाउँ विशेष गरी यस्तो जातो, विशेष गरी मेरो फुपू दुईटा यहीँ आइपुगेको थियो भने मामा चाहिँ फुपू एउटा ठुल्ची फुपू बितिसक्नुभयो। अनि सानो फुपू एउटै मामालाई दुईवटा फुपू आइपुगेको, दिदीबहिनी नै। अनि ठुलो फुपू बितिसक्नुभयो। अनि मामा पनि अहिले सन्चो छैन रहेछ। अनि त्यही भएर चाहिँ यो मामालाई भेट्नको लागि आइपुगेँ यहाँ। मामाको घर यो हो, पहिलाको मामाको घर यो हो, घरेडी मात्र छ होइन। अनि अहिले चाहिँ तल बस्नु हुँदो रहेछ। म बिरामी भएर भेट्न आएँ। अनि यहाँबाट यो सुनापति भयो, यो खोलाभन्दा उता चाहिँ फेरि दोरम्बो सोलुङ गाउँपालिका भयो। यहाँ चाहिँ विशेष गरेर यो रामेछाप जिल्लाको नमुना स्कुल, सरकारी स्कुल भयो भने इङ्ग्लिस मिडियममा पढाइ हुने अनि नमुना स्कुल छ यहाँ। त्यही भएर चाहिँ यहाँ चाहिँ विशेष गरेर पढ्नको लागि धेरै धेरै टाढाबाट पनि आउने गर्दो रहेछ। र अहिले यहाँको स्थानीयहरूले पनि आफ्नो सहर बजारमा भएको आफ्नो बच्चाहरूलाई गाउँमै ल्याएर पढाउने गरिएको रहेछ। यहाँ मेरै मामाको छोरो भाइले पनि यसरी पढाइरहेछ।
अस्ति मैले योपालि आएर रोपेको।
अहिले त खेती नै माला है। यो मालाहरू।
3-4 वर्ष भयो रोपेको। यिनीहरू चाहिँ भर्खर योपालि रोपेको। यस बाँच्यो।
ए, सबै मालै माला छ त। त्यो उसले पो आसिङ सोपर्न कि कसले पनि टन्नै रोप्यो भने चाहिँ कुन हो? ए हो?
उताको।
ए।
यो चाहिँ मेरो।
फल्न सुरु गरिसकेछ।
ऊ फली, योपालि फल्यो त ऊ। सबै योपालि फलेको, फर्स्ट टाइम फलेको। यो चाहिँ 7-8 गेडा फलेको योपालि फर्स्ट टाइम।
के हो यो चाहिँ, के रे?
सुरे।
सुरे भने के हो?
त्यही 3 सुरे 4 सुरे क्या।
ए।
यो चाहिँ भर्खर 8-9वटा दाना बसेछ। यो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा छ।
ए।
अनि यस हुँदैन।
त्यो 3 सुरे नै हुने भयो।
3 सुरे 4 सुरे 5 सुरे।
ए।
यो चाहिँ योपालि यो पोहोर 8वटा थियो, योपालि चाहिँ 80-85वटा बसेछ।
ठुल्ठुलो चाहिँ ठुल्ठुलो रहेछ है।
होइन, यो ठुलै हुनुपर्ने हो।
हो र?
अँ, यो चाहिँ जति ठुलो उति राम्रो। यो चाहिँ ब्रास्टेड लाउने चाहिँ जति ठुलो उति राम्रो, अनि माल लाउने चाहिँ जति सानो उति राम्रो।
योपालि यो चाहिँ सेकेन्डचोटि, उयो फर्स्टचोटि। हेर्नु न, यो सुरेको चाहिँ यस्तो हुँदो रहेछ कि फर्स्टमै यसरी यो त्यो आउने के, यस्तो यस्तो आउने के, दागहरू आउने के, यो यिनीहरू आउने अनि सर्पको जस्तो त्यो हुने।
ए।
यिनीहरू चाहिँ कन्फर्म सुरे के, यिनीहरू चाहिँ
ए।
यसरी सर्पको जस्तो त्यो हुने के।
अँ।
योपालि फर्स्टचोटि फलेको यो चाहिँ, यसमा चाहिँ 45 दानाभन्दा बढी रहेछ।
यसो त्यो के अरे त्यो डाँठको कलरै अर्को हुँदो रहेछ है।
यो हेर्नु न, अनि ऊ यस्तोमा यस्तो यो जोइन्टतिर सेतो सेतो हुने, यो जोइन्टतिर के, यो सानैमा हेर्नु हो यो चाहिँ। अनि त्यसपछि सुरे
अँ त नि। ए माथि के अरे बुवाले पनि लगेर कति रोपेछ भन्थ्यो, 20-25 हजार कि कतिको लगेको छ भन्थ्यो बुढोले, कहाँबाट लगेछ?
2000 रुपियाँ पर्छ। यिनीहरू चाहिँ मैले 2-2 हजार तिरेर लिएको, माथिको चाहिँ 1500-1500को किनेको।
ए।
उयो चाहिँ नो साउन्डहरू फेरि यो नयाँ नयाँ अहिले आएको ब्रिडहरू छैन।
अँ।
यिनीहरू दुईजना चाहिँ, यो दुइटा चाहिँ फेरि ऐमैलीबाट ल्याएर आएको मैले, ऐमैलीले आएको। एउटा चाहिँ बाँचेछ, एउटा चाहिँ त्यो छ, एउटा त्यो गर्नु। अनि यिनीहरू भनेको चाहिँ नो साउन्डहरू त अहिलेको नयाँ यस्तो बजाउँदाखेरि साउन्ड सुन्नु नहुने क्या, त्यसको चाहिँ पैसा आउने रहेछ माला क्या। यसरी बजाउँदाखेरि हाम्रो त कुरुकुरु हो, त्यसलाई चाहिँ नो साउन्ड भन्दो रहेछ।
आवाज आउनु नहुने। ए त्यस्तो पनि हुन्छ है?
त्यसको त 12को मालालाई नै 10,000।
हो र?
12को त्यो पनि।
यो कसले निकाल्यो त नि यस्तो ब्रिडहरू है?
खोइ अब सिजन सिजनमा आउँदो रहेछ पनि, के हो के हो, के गर्ने, मार्केट अनुसार रोप्नै पर्यो। यो चाहिँ अगुस्टो गर्नुको यहाँ माथिको टन्नै छ, ऊ यहाँ तल तल पनि छ परेको।
अँ त नि। ए टन्नै रहेछ त उसको पनि।
यो पुरै अगुस्टो गर्नुको बगैँचा
पहिलो पहिलो त बगैँचा हान्न आउँथ्यो र अहिले आउँछ भन्न
आउँछ, हानिसक्यो नि यो त।
हो र?
यो त सबै फुपूलाई नै हो, हाम्रो पेमलको फुपूलाई नै हो, उहाँलाई नै हो।
ए ए
अगुस्टो वर्णको जहिले उसैलाई हो, अगदुदुको जहिले उसैलाई हो, मेरो जहिले उसैलाई हो, हरेक साल उसैले लान्छ सबै।
ए
फेरि त्यो पनि उसैले ल्याइदिन्छ, बोट पनि उसैले ल्याइदिन्छ, सबै उसैले ल्याइदिएको बोटहरू हो।
ए बोर्ड पनि ल्याइदिन्छ। अँ ऊ त आफू घरमा नबस्ने।
उहाँको पनि रहेछ फेरि। अनि यो चाहिँ औँसो पर्नको पर्छ। अनि उयो तल्लो त्यो अहिले त्यो छ नि, त्यहाँ चाहिँ मैले 10वटा रोपेको छु त यहाँसम्म, एउटा योपालि आएर रोपेको 10वटा।
ए ए अब त अरू खेती नगर्ने गर्न छोडेछ त। अनि यो मलहरू के को लागि त अनि?
खेती फेरि गर्नै पर्छ दाइ, खेती नगरेर हुँदैन रहेछ।
हो र?
खेती नगरे कि मालै बिग्रिन्छ।
ए ए
टाइम टाइममा खेती गर्नै पर्छ, केही न केही उमार्नै पर्छ होइन।
अहिले खसेछ कि?
खस्छ कति खस्छ खस्छ नि।
ए भनेपछि त
खेती पनि गर्नुपर्छ हो, सफा सुग्घर पनि गर्ने, खेती पनि गर्ने, त्यो गऱ्यो भने मात्र माला राम्रो हुँदैछ।
पुरै उठाएर राखेको छ है। ठुल्ठुलो चाहिँ ठुल्ठुलो रहेछ।
यहाँसम्म रोपेको छु दाइ मैले परदेखि 10वटा सब बाँच्यो सबै। 10वटामा 5वटा नसाउन, 5वटा चाहिँ दुई सिरीहरू। तलको चाहिँ भाइको रोपेको छ, उसले त झन् 30-35वटै रोपेको छ।
अनि यो रुखको चाहिँ अहिले कतिमा लान्छ त ठेक्का?
अब त्यो चाहिँ उसले के अरे फुपूले पुरा होल प्याकेजै लान्छ कि, होल बगैँचै अब कतिमा लान्छ, उनीहरूको कतिमा डिल भएको हामीलाई भन्दैन।
अँ अँ अँ
मेरो चाहिँ योपालि कति भने 75,000 दियो क्यास,
ए कतिवटा बुट्टाको?
तिनवटा रुखको।
ए तिनवटाको?
अब आफूलाई यहाँ फिट फिट पऱ्यो, अब जसरी हुन्छ बनाउनु।
तिनवटा रुखको कति पाथी जति आउँछ?
पाथीको कुरा नभनौँ, त्यो अब खोइ कति आउँछ खै, 15 माला जति आउँछ कि, त्यो सुरेको 15 माला जति आउँछ कि।
15 माल हो? ए अँ
योपालि कम नि दाइ।
ल। ए यो चाहिँ तलबाट तानेको पानी होइन यो?
यही त बिग्रिरह्यो नि अहिले। यो यहाँ माथिदेखि सबै उयो बाँझो जति सबै हाम्रो
हो नि, पहिले पहिले थाहा थियो त नि। यो उ यहाँ कटर बोर्ड थियो होइन त पुरानो, अझै पनि रहेछ त।
तलसम्मै छ त।
अँ
उयोदेखि चाहिँ तल चाहिँ सबै हाम्रो दाइ र दाइहरूको क्या, सलाम दाइ तपाईँकै फुपूहरूको।
ए अँ
अब हामीले यत्रो माला रोपिसक्यो यताउति, दाइहरूलाई मतलब छैन।
पहिले पहिले यहाँबाट। अँ त नि।
यत्रो जग्गा छ हेर्नु त यहाँ, आम्मा जम्मै छ। अनि यहाँ त 25-30वटा 30-35वटा अट्छ, मतलब छैन। ऊ मिलन खाएको खाइ, दाइहरूलाई रोप भने कि अब केही मतलबै छैन।
अँ त नि। पहिलाको पुरानो बाटो यो हिँड्दै हिँडेर आउँथ्यो है हामी, आमा यहाँबाट हिँडेर आएर।
यही भयो।
यो अझै पनि यो पिपल बोट त अझै पनि छ है। तर यो पिपल बोट त मास्न दिनुहुन्न यार।
होइन, यो त सार्वजनिक हो, मास्दैन। तल तल पनि पिपल बोट छ। अहिले चाहिँ त्यो झरेर नदेखेँ क्या दाइ, के अरे पात झरेर, नत्र त यत्रै छ।
ए अँ तलको
अनि त्यो यत्रै छ, यहाँ छ। अनि त्यसपछि उता पर समिन भइहाल्यो। अनि त्यसपछि हाम्रो स्कुल के अरे हाम्रो त्यही बाटो
दोमन्डार जाने त्यो त त्यही हो। ए हो नि हो। अहिले यहाँको त्यो हाइड्रो के गर्यो? पहिलाको एउटा हाइड्रो जस्तै मेलबाट निकालेको थियो नि
छ। ए छैन त्यो त,
त्यतिखेर हामी बच्चा हुने बेलामा सुरुमा बत्ती निकालेको त्यो मेलबाट त हो।
हो त्यही हो, तर अहिले छैन। ओके।
ल यो चाहिँ बेलुका कति दिउँसो कति बजीदेखि यहाँ हावा चल्छ नि है?
ए दिउँसो चल्छ हावा त, दिउँसो 12-1 बजीदेखि।
टुटु
ऊ त्यो परसम्म त्यो पिच भएको छ, त्योदेखि यता चाहिँ फेरि हाम्रो पुरै त्यो रोडै छेउको जति
त्यसलाई के के बारी भन्थ्यो अरे पहिला पहिला नाम थियो त एउटा?
गोठेवारा।
अँ गोडीबारा।
गोठेवारा त्यो यता कुनामादेखि लिएर त्यो हाम्रो त्यो अहिले त्यो जुन त्यो रोडको यस्तो कोइनी छैन, कोइनीको तलतिरको त्यो जुन खर पाखा छ सब हाम्रै हो।
अँ
अनि त्यो उता परको त्यो यस्तो त्यो तल यस्तो चे छ नि, त्यो चे छ नि, हो त्यो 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 चे से सबै हाम्रै हो।
अँ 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 तलको
अनि यता कुइनामा त तपाईँको लगभग लगभग 9 रोपनी जति छ, यता मुनितिर 9 रोपनी जति छ।
यो मुनि होइन। अनि यहाँनिर गोठे एउटा थियो त पहिला हामी यहाँबाट जाँदा, यहाँ तलतिर कहाँ गोठे एउटा थियो त?
अब थियो, अहिले छैन, ऊ यहीँ थियो, यहीँ थियो।
ल र पारी उता त्यो जाने कहाँ जाने बाटो थियो?
त्यो पर्सिल जाने बाटो।
पर्सि जाने त्यतैबाट हो।
उनीहरूको यो खास एक राउन्ड तेमाल राउन्ड गरेर क्या, यो रिङ रोड हो क्या तेमालको, यो तेमालको होल यसो रिङ रोड गर्न खोजेको, ऊ पर्सिलमा बस्ती टन्न भएर रोडै कसैले नदिएर त्यहीँ इन्डिङ गर्यो।
ए अँ ए पर्सिल भनेको चाहिँ ऊ यो गाउँ होइन त यो?
त्यहाँ चाहिँ अत्याधिक धेरै बस्ती के तपाईँको भनेर त्यहाँ डिस्कस भइरहेको
हो त्यही त नि। यहाँको घरै मामाको घर भत्केछ। पहिला त यहीँ पसलहरू थियो है हामी बच्चा हुने बेलामा।
छ। पसल हो
तलको चाहिँ के त्यो आँपको चाहिँ कसको?
त्यो चाहिँ सार्वजनिक हो
ठ्याक्क त्यहीँ मुनि एउटा बाटो थियो नि होइन?
छ, अहिले पनि छ नि। तर
त्यहाँबाट हिँडेर जान्थ्यो नि माथि जाँदा त।
यसो जान्थ्यो
पारीको पनि त्यो उनी हो, लोकमार्गै हो होइन?
हो, यसरी गएर यस्तो गएर घुमेर आएर यस्तो गएर त्यही लोकमार्गै हो।
ए ल अनि अहिले हामी जाँदा त उयो त्यो बाइक आएको छ नि, त्यताबाट आएर तलतिर नजाने।
सिधै सिधै गएर सिधै तपाईँ त खानी खोला ताकेर जाने क्या, खानी खोला ताकेर गएर अनि यसरी आएर त्यो माथि नजानुहोस्, तल तलबाटै गएर तल एउटा पुल छ, त्यो पुल क्रस नगरेर अर्को पुल छ, अर्को पुल क्रस नगरिकन त्यसबाट माथि जाने बाटो छ, माथि गएर त्यो अनि कुवा पानी भएर धारा पानी भएर अनि यसरी त्यो ताकेर जानु है, के अरे त्यो बर ताकेर जानु।
अँ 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 ए ए अँ
अनि बरबाट गइसकेपछि त माथितिर नलाग्नुहोस् फेरि, तल तल लाग्यो, तल तल भने मतलब सिधा गएर यसरी नगरेर सिधा गएर अनि त्यो लखनपुर डाँडा निस्किएपछि अनि तल तल खोला जाने, खोला झर्ने, घट्टा खोला झर्ने, त्यसपछि एकैछिन
अँ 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 लखनपुर डाँडा निस्किनु पऱ्यो। अँ अँ ए हुँदै जाने हो। राइट। यो रुख पहिला पनि हुन्थ्यो है, यसलाई के भन्थ्यो अरे? अहिले पनि यो रुख अझै रहेछ हौ यस्तो।
कुन
यो यसलाई के भन्थ्यो अरे यो?
यो भोमसिङ ए के होइन के पो भन्थ्यो र, ए बाख्राको बेस्ट हो फेरि यो, यस्तो खान्छ।
अब होमसिङ होइन? अँ नि। अहिले गाउँघर यस्तो भइसक्यो है। अब हाम्रो त उता त सुनसान छ हौ, यता त म त रमाइलो लाग्यो यता त।
ए यता त यसो कार्यक्रम सार्यक्रम केही होइन, झापझुप उठ्दाखेरि त ए 150-200 जना मान्छे त हुन्छ अनि।
अनि यो चौरी खोला हुँदै कति हिँड्यो हामी। त्यहाँको पुल अझै रहेछ ऊ यहाँ त के भन्छ अरे उयो यो
त्यो टोकेको पुल, त्यही पुल त हो नि तपाईँहरू हिँड्ने प्रायः खोलाको छेउमै छेउमा
टोकेको पुल। अँ त्यहीँबाट हिँड्थ्यो चौरी खोला। मेरो घर मुनिबाट आउने खोला यहाँ, यहाँबाट गएर ऊ यहाँ कोसीसँग, कोसीमा मिसिएको छ। दोलालघाटबाट आउने कोसी त्यही हो।
पुरै त्यो गरेको थियो, टाइल ल्याएर पुरा छाएको थियो।
यो ठाउँमा बच्चापनाको याद आयो एकदमै।
क्युआर पुगिहाल्छ सम्झे,
यो ठाउँमा खेलेको, यो ठाउँमा घुमेको। आँपको अहिले
होइन मात्र एसएमएस लाइस पुगिहाल्यो,
पहिला यस्तो हरियालीहरू थिएन, अहिले चाहिँ रुखहरू हरियाली एकदमै राम्रो भएको छ।
एसएमएस लाइस पुग्यो कुमारी ब्याङ्क होइन ल, एसएमएस लाइस पुग्यो नम्बर नाना।
यस्तो छ।
पहिला त यस्तो हरियाली थिएन नि है, उरार लाग्थ्यो हुन्थ्यो गर्मी।
ए डबल अहिले त हरियाली भएको छ।
अन्त जताततै रुखै रुख। अमला होइन त यो, के हो यो?
स्पेसल्ली यो होइन यो
अमलाको बुट्टा पनि धेरै हुन्थ्यो त यहाँ त,
अमला छ, अमलाहरू। यो चाहिँ प्लाइ बनाउनु रहेछ क्या।
हो र?
अँ, यसको चाहिँ प्लाइ बनाउनु रहेछ।
ए।
त्यो चाहिँ अग्लो अङ्को।
ए तलको?
यो चाहिँ हाम्रो माधवहरूको।
अँ। अनि लङ मामा अहिले गाउँमा आउँदा आउँछ आउँदैन?
आउनुहुन्छ, आउनुहुन्छ।
हो, उसको नि माला त होला नि यो सबै।
ऊ त्यही त हो नि, त्यो छ अहिले मेरो घरको तल।
अँ,
योपालि चाहिँ मैले रोपेको, योपालि रोपेको दह्रो फरक फरक गर्दै गएको छ कि।
वर्षको 2-4 लाख आयो भने नि यो त धेर स्याहार गर्नु बच्चा मात्र त स्याहार गर्नु पऱ्यो नि है।
अँ,
यो बुट्टा हुर्किसकेपछि त
तपाईँ कहाँ कति छ? तपाईँ कहाँ पनि टन्नै छ होला नि।
कहाँ मैले पहिलो लगेको त त्यो
ओ सफा होला।
यो चौतारा, आमा यो हिँडेर आउने बाटो थियो। अझै यो चौतारा छ है, स्वामीको रुख होइन यो?
हो,
तर पहिला जत्रो त्यत्रै छ त यो त।
ठुलो ठुलो भइसक्यो नि त।
हँ?
उयो जिरे खुर्सानी, उयो सानो सानो जिरे खुर्सानी हो क्या यो।
खोजी भा यो होइन?
हो यो
ए हो नि है,
यो जिरे खुर्सानी हो जङ्गली।
जङ्गलले यस्तो पिरो हुन्छ यो।
सफा सफा होला बा।
अब ल हेर। कुसुम
यो चाहिँ आफै पशुपतिको
ए
बगैँचा यो पुरै परसम्म छ।
रुख त ठुल्ठुलो भएछ त उसको यहाँ नि।
तिनमुखी चारमुखी हेर्नु न, यो फरक हुन्छ कि हेर्नु न।
अँ ए अँ
यो चाहिँ पाँचमुखी जस्तो छ।
ए
यो पनि हो,
अँ
यो अनि यो तिनटाकै फुपूले दिएको।
ए
ओ अफ्रेन के ल माला
यो चाहिँ यो देवस्थान भयो,
ठिक छ, ठिक छ,
पिपल बोट, पुरानो पिपल बोट।
ठिकै छ, ठिकै छ। यतिको पनि ठिकै हो होइन, यतिको फले पनि ठिकै हो नि। पोहोर यस यहाँ थिएन, उता थियो।
तिन मुखे मुखवाला।
यहाँ चाहिँ मजाले फलेको रहेछ,
यहाँ त दुई तिन मालै छ होला।
गजब फलेको छ। अनि त्यहाँ छ, त्यहाँ छ। अब यो चाहिँ सानो खालको,
ए सानोको फेरि सानै हुँदो रहेछ गेडै, हेर्नु न।
सानै हुन्छ। अँ,
हो यस्तो कुन बिरुवा के भनेर चाहिँ चिन्नुपर्ने छ क्या, त्यो पाइ त्यो रोपेर पनि काम छैन रहेछ पकौडा।
काम छैन, क्वालिटी रोप्नु पऱ्यो क्या, क्वान्टिटी भन्दा पनि।
अँ त्यो रहेछ क्या ढडेनमा है।
अनि यसमै यस्तोमै हुन्छ फेरि माला।
अँ